नारद उवाच।
नारद
अलौकिकोऽयं महिमा मुनीश्वरा।
अलौकिकोऽयं महिमा मुनीश्वरः।
सप्ताहजन्योऽद्य विलोकितो मया।
सप्ताहजन्योऽद्य
मया।
मूढा शठाये पशुपक्षिणोऽत्र।
सठाये
पशुपक्षिणोऽत्र।
सर्वेऽपि निष्पापतमा भवन्ति।
सर्वेऽपि निष्पापतमा भवन्ति।
अब त भटाभट बोल्न सिक्नुपर्छ त, कहाँ खर छ पठल त भनेर त हुँदैन नि। अब त यो धेरै भइसक्यो त, अब भटाभट उच्चारण गर्न सिक्नुपर्छ नि। ल अब हामीहरू यसको पदच्छेद यही नै हो, तल लेखेको छँदैछ सन्धि विच्छेदहरू। यो श्लोकले हामीले योभन्दा अगाडिको प्रसङ्गमा श्रवण गरेका थियौँ। यो श्रीमद् भागवत महात्म्य चौथो अध्यायको हामीहरू अहिले आठौँ श्लोकमा छौँ। जब त्यहाँ भक्ति महारानीको भगवान पनि आएर सबैको चित्तमा बस्नुभयो, अनि त्यस पछाडि भगवानका भक्त वैष्णवहरू जो वैकुण्ठवासी छन् उनीहरू पनि कथा श्रवण गर्नको लागि गुह्य रूपले त्यहाँ आउनुभयो। जय जयकारको चारैतिर ध्वनि भयो हैन। अनि यो सबै एकदम रस वर्षा भयो, यस्तो वर्णन गरिएको छ। अत्यन्त आनन्दित, अति आनन्दित सबैजना त्यहाँ हुन लागे। जय जय जयको उच्चारण भयो, अबिर गुलाल हैन, अनि यस्तै गरेर शङ्खको ध्वनि, फुल यी आदि सबै वृष्टिहरू भयो। अनि सबै परमानन्दले युक्त भएको देखेर यो अवस्थामा चाहिँ नारदो वाक्यम अब्रवीत भन्ने सातौं श्लोकको अन्तिममा भनेको छ, दृष्ट्वा च तन्मयावस्थां नारदो वाक्यम अब्रवीत। सबैलाई तन्मय भएको यो अवस्थालाई देखेर नारदजी छक्क परेर अनि भन्दै हुनुहुन्छ के त भनेदेखि, हे मुनीश्वराः मया अद्य अयं सप्ताहजन्य अलौकिक महिमा विलोकित। यहाँसम्मको एउटा पार्ट भयो। हे मुनीश्वरहरू हो, हे मुनीश्वरहरू हो, मया माने मद्वारा, अद्य माने आज, अयं सप्ताहजन्य अलौकिक महिमा विलोकित, यो सप्ताहबाट उत्पन्न भएको अलौकिक महिमा, अहिलेसम्म जे जे वर्णन गरियो यो एकदम अलौकिक महिमा मैले देख्न पाएँ। यो एउटा खुसीको कुरा हो, मैले यो एकदम राम्रो ढङ्गले देख्न पाएँ। यो यतिसम्म देखियो कि ए अज्ञाना, जो अज्ञानी छन्, शठ माने दुष्ट मनुष्यहरू छन्, पशुपक्षी छन्, अत्र माने यो स्थानमा सर्वे अपि निष्पापतमा भवन्ति, ती सबैजना वास्तवमा नै निष्पाप भए के, मनमा केही पनि मैलो देखिएन। मनमा मैलो भएको व्यक्तिले आनन्द लिँदै लिँदैन, घोसेमुन्टो लाएर बस्छ, उसलाई त्यो फिल नै हुँदैन। तर यहाँ चाहिँ के देखियो त भनेदेखि दुष्ट मनुष्यहरू, अरू त छोडिदिउँ, मान्छेको कुरो छोडिदिउँ, पशु पक्षीहरू पनि त्यहाँ बडो आनन्दले मग्न भएरको देखिएको जुन घटना हो, यसबाट तिनीहरू पूर्ण रूपमा पवित्र भएका छन्। अति पवित्र नभइकन पवित्र स्थानमा मान्छे आउँदैन।
अलिकति पनि पवित्र भाव मनमा भएपछि अनि मात्रै त्यसले पवित्र ठाउँ खोज्छ, नभए खोज्दैन। यो श्लोक यही नै हो। मया अद्य सप्ताह जन्य महिमा अलौकिक महिमा विलोकित। यहाँसम्म एउटा ये अज्ञाना छठा पशुपक्षिण अत्र सर्वे अपि निष्पापतमा भवन्ति, ती सबैजना निष्पाप भए। यो अर्थ यही नै भयो। अनि त्यस पछाडि अब हामी तल जाउँ। अब यो श्लोक उच्चारण गरौँ है त। अतो नृलोके ननु नास्ति किञ्चित्।
अतो नृलोके नास्ति
अतो त्रिलोके नास्ति किञ्चित्।
यो अक्षर सानो त देखिया छैन नि?
छैन गुरु।
ल, अतो नृलोके ननु नास्ति किञ्चित्।
अतो नृलोके नास्ति किञ्चित्।
त्रिलोके
चित्तस्य शोधाय कलौ पवित्रम्।
चित्तस्य शोधाय कलौ पवित्रम्।
अघौघविध्वंसकरं तथैव।
अघौघविध्वंसकरं तथैव।
कथा समानं भुवि नास्ति चान्यत्।
कथा
यसको अब यसको अन्वय हामी तल जान्छौँ। अतः नृलोके कलौ चित्तस्य शोधाय पवित्रं किञ्चित् न अस्ति। एकछिन है, मेरो ल्यापटपको एकछिन है, यहाँ म एउटा व्यवस्था गरेर अनि म यहाँ कम्प्युटरले अलि समस्या दियो फेरि। ल, मैले फेरि सुरु गरेँ। अतः नृलोके कलौ चित्तस्य शोधाय पवित्रं किञ्चित् न अस्ति। यसको अर्थ के त भने अतः माने त्यही हुनाले, के हुनाले त भन्दा माथिको श्लोक सम्झिनु पर्यो। सबै निष्पाप र पवित्र भएका छन्। त्यसै कारणले नृलोके माने यो मनुष्य लोकमा, पृथ्वीमा, कलौ माने विशेष गरेर यो कलियुगमा, चित्तस्य शोधाय चित्तको शुद्धिको लागि, मन शुद्धिको लागि पवित्रम किञ्चित नास्ति, यो भन्दा अतिरिक्त पवित्र अरू केही पनि छैन। किनकि यसलाई सुन्नाले मात्रै, अहिले त कथा सुनाएकै छैन, केवल महात्म्य मात्रै सुनाएको, महात्म्य पनि थोरै। हामीले त बरु 2-3 अध्याय पढ्यौँ, यहाँ त सनत कुमारजीले तृतीय अध्यायमा सदा सेव्या सदा सेव्याबाट सुनाएको यति मात्रै महात्म्य हो। यति मात्रै श्रवण गर्दा पनि त्यहाँ सबै परमानन्दमग्न भए। त्यो हुनाले योभन्दा अतिरिक्त अरू पवित्र छैन। तथैव त्यसै गरेर यो कथा कस्तो रहेछ त भन्दा अघौघ विध्वंसकरम, अघ ओघ, यहाँ हजुरहरूले यहाँ हटा, यहाँ मिलाएको रहन्छ यो सन्धि विच्छेदमा अघ ओघ यो हो। अघ ओघ, अघ माने पाप, ओघ माने समूह।
माने पापका समूहहरूलाई विध्वंसकरम माने नष्ट गर्ने। भुवि माने यो पृथ्वीमा कथा समानम किंचित न अस्ति। भगवानको यो दिव्य कथा भागवतको कथा समान अरू केही पनि छैन। अर्थ त बुझिहाल्नुभयो होला। यो मनुष्य लोकमा कलियुगमा चित्तस्य शोधाय पवित्रम किंचित न अस्ति। चित्तलाई पवित्र गर्ने योभन्दा अतिरिक्त अरू कुनै साधन छैन। तथैव त्यसै गरी अघौघ विध्वंसकरम, यसले पापका समूहहरूलाई ध्वस्त पार्दो रहेछ। अनि भूमि माने यो पृथ्वीमा कथा समानम किंचित न अस्ति, अरू केही पनि नै छैन। अनि अब यो श्लोक भयो। अब हामी अर्को श्लोकतिर जाउँ। के के विशुद्ध्यन्ति वदन्तु मह्यं।
के के विशुद्ध्यन्ति वदन्तु मह्यं।
सप्ताह यज्ञेन कथामयेन।
सप्ताहयज्ञेन कथामयेन।
कृपालुभिर्लोकहितं विचार्य।
कृपालुभिर्लोकहितं विचार्य।
प्रकाशित कोऽपि नवीन मार्ग।
प्रकाशित कोऽपि नवीन मार्गः।
ल, यसको सन्धि विच्छेद यहाँ तल भयो। अब यसमा हामीहरू अगाडि बढौँ। कथामयेन सप्ताह यज्ञेन। कथामय, यो कथामय भनेको कथारूपी, कथै कथाले भरिपूर्णलाई कथामय भनिन्छ। कथा यो सप्ताहभरि हुने के त? कथै कथा हो। त्यो हुनाले यसलाई कथामय भनियो। त कथामयेन माने कथै कथाले भरिपूर्ण सप्ताह यज्ञेन, यो सप्ताह यज्ञद्वारा यो नारदजीले सनत कुमारहरूलाई सोध्दै हुनुहुन्छ, मैले महिमा त देखेँ, तर अब मलाई हजुरले क्लियर भनिदिनु पर्यो। कथामयेन सप्ताह यज्ञेन के के विशुद्ध्यन्ति। कथामय सप्ताह यज्ञद्वारा के के, क कौ के, कम कौ कान, तो के के माने को को मानिसहरू पवित्र हुन्छन्। यहाँ कोण पो लेखेको छ त। को को मानिसहरू पवित्र हुन्छन्? मह्यम वदन्तु, मलाई भन्नुहोस्। यो भयो। अनि कृपालुभिर, यहाँ गडबड भएछ। कृपालुभिर मैले एकैछिन है, यो टाइप गर्नेले के गरिदिन्छ के।
विशुद्धन्ति वदन्तु मह्यं सप्ताहज्ञेन कथामयेन।
कृपालुभि, कृपालुभि लोकहितम, कृपालुभि लोकहितम। कृपालुभि लोकहितम विचार्य, लोकको हितलाई विचार गरेर। कृपालुभि माने यो कृपालु माने दयालु। यहाँ अर्को कुनै छ त शब्द, यहाँ अनुवाद पनि अलि गडबड जस्तो लाग्यो।
कृपालुभि लोकहितम विचारे, यो लोकहितम मैले तलतिर राख्दै यहाँ अलि सुट खाएर। कृपालुभि यो संसारको दुःख देखेर भनेर जुन लेखेको यो ब्राकेटमा हो, यस शब्दको अर्थ होइन। लोकहितलाई तो कृपालुभि माने संसारको दुर्दशा देखेर दयालु हुनुभएका हजुरहरूले। कृपालुभिको अर्थ अब कृपालु त कृपालु, के को कृपालु त भन्दा संसारको दुःख देखेर जुन दयालु हुनुभएका, कृपा गर्नुभएका यस्ता हजुरहरूले को अपि नवीन मार्ग प्रकाशित, यो कुनै नयाँ अद्भुत मार्ग प्रकट गरिदिनु भएको छ। यो वास्तवमा नै लोकहितलाई विचार गरेर हजुरले नयाँ यो मार्ग, अहिलेसम्म यो कुरा थाहा थिएन, तर हजुरले यो नयाँ मार्ग प्रकट गरिदिनु भएको छ। कथामयन सप्ताह यज्ञेन के के विशुद्धन्ति मह्यं वदन्तु। कथामय सप्ताह यज्ञद्वारा को को पवित्र हुन्छन् र के के पवित्र हुन्छन् म हामीलाई भनिदिनुहोस्। हजुरहरू कृपालु हुनुहुन्छ, कृपालु भी भवद्भि कृपालु दयालु, संसारको दुःख देखेर दयालु हुनुभएका हजुरहरूले लोकहितम विचार्य, लोकहितलाई विचार गरेर कोपी नवीन मार्ग प्रकाशित, कुनै नयाँ मार्गलाई प्रकाशन गर्नुभएको छ। अनि शान्ता नानी कता हुनुहुन्छ?
गुरु म यतै छु, सुनिरहेको छु।
सुनिरहनु भएको छ? अनि आज 12 जना मात्र देखियो, आजको हाजिरीमा को को अनुपस्थित? उहाँ हाम्रो शान्ता दाहालज्यूले मेसेज गर्नुभएको थियो आउँदिन भनेर, बिमारी भएर।
अप्सरा
अरू?
अप्सरा ढकालजीको लाइन गयो।
मेरो पनि लाइन गएको थियो गुरु नारायण, मेरो पनि लाइन गएको थियो, फेरि ठ्याक्क आइहाल्यो अहिले भर्खरै, त्यही भएर लेट भएको गुरु।
ए लाइन गयो भने क्लासको लागि यसो डाटा लिएर पनि चलाउनु पर्छ, पढाइ भने पढाइ नै हो।
हस् गुरु हस्।
ल अब हामी अर्कोतिर जाउँ। क्लासमा कुन दिन को को उपस्थित भएका भनेर चाहिँ यसो लेखौट चाहिँ राखिरहनु है।
छ। हजुर, गरिरहेको छु गुरु।
ल एकदम राम्रो। अब हामी यहाँ अरू पनि हुनुहुन्थ्यो, 5-6 जना नै मैले देखिरहेको छैन।
सुरेशजी अघि आउनु भएको थियो, अहिले जानुभयो, आउट हुनुभयो।
ए
के समस्या पर्यो कि के हो?
ल अब हामी अर्कोतिर जाउँ। कुमारा ऊचुः
कुमारा
ए मानवा पापकृतस्तु सर्वदा।
ए
सदा दुराचाररता विमार्गगा।
सदा दुराचार।
सदा दुराचारता
सदा दुराचारता
विमार्ग।
सदा दुराचार रता
गुरु हजुरको तल्लो लाइन त सुनिएन आवाजै।
विमार्गगा। ल फेरि भन्ने है त। सदा दुराचार रता विमार्गगा।
सदा
क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः।
क्रोधाग्निदग्धा
कुटिलाः
कामिनः।
सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
सप्ताहयज्ञेन कलौ पुनन्ते।
ल इन्दिराजी यो श्लोक पढ्नु त एकचोटि, अहिले मैले पढाएको।
सर्वदा सदा
इन्दिरा कणेलजी लु पढ्नु त यो श्लोक।
क्रोधानिदग्धा
होइन होइन, यो माथिबाट माथिबाट, यो आधा बोल्न पाइँदैन, यो माथिबाट। ए मानवा।
कुमार उच्चबाट।
फेरि लाइन गयो कि के हो?
हे मानव पापकृतं तु सर्वदा सदा।
हरिशङ्कर दाहालज्यू, ल बोल्नु त,
हजुर गुरु।
ल बोलाउँ त।
फेरि गुरु,
कुमाराउचु।
फेरि पढ्ने हो?
तपाईँको टाइम सिद्धिसक्यो,
मैले पढेँ त गुरु।
अब सुन्नु परेन हामीले।
ल फेरि पढ्छु गुरु।
ल
ए मानवा पापकृत ततु सर्वदा सदा दुराचार रता बिमार गगा क्रोधानिग्ध गधा कुटिकालाश्च कामिन सप्ताह यज्ञ नकलौ पुनन्ति ते। नारायण।
यो कुटिकाला चाहिँ कहाँ आएछ फेरि?
हजुर।
कुटिलाश्च कामिन,
पुनन्ति ते।
कुटिलाश्च कामिन,
कुटी कामिन।
कुटिकाला होइन। अर्को हरिशङ्करजी, ल बोल्नु त।
कुटिलाश्च कामिन।
कुमाराउचु। ए मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलौ पुननतिते।
ठिकै छ, पुनन्तिते। ल अब हामी यसको अर्थतिर जाउँ। कुमाराः उचु अर्थात् सनकादि कुमारहरूले भन्नुभयो। के भन्नुभयो भने ए मानवा सर्वता पापकृत, एउटा यहाँसम्म मात्रै राखौँ, अनि त्यस पछाडि तु माने तथा सदा दुराचाररता कुमार गगा क्रोधाग्निदग्धा कुटिला च कामिन ते कलौ सप्ताह यज्ञेन। यहाँसम्म कुटिला च कामिनमा एउटा राखिदिउँ, हजुरहरूलाई सजिलो हुन्छ। अनि ते कलौ सप्ताह यज्ञेन पुनन्ति, सजिलो छ। ए मानवा माने जो मानिसहरू सर्वदा पापकृत सधैँ पाप मात्र गरिरहन्छन् तथा सदा दुराचाररता सधैँ नराम्रो आचरण गर्ने, कुमार गगा भने नराम्रो बाटो हिँड्ने, क्रोधाग्नि दग्धा क्रोधरूपी अग्निले डढेका छन् माने ए रिसाको रिसाइ गर्छन्, कुटिल माने कपटी, कामिन माने काम वासनाले भरिएका हुन्छन्, ते माने तिनीहरू सबै पनि कलियुगमा सप्ताह यज्ञेन सप्ताह यज्ञद्वारा पुनन्ति माने पवित्र हुनेछन्, हुन्छन्। जो मनुष्यहरू सर्वदा पाप गरिरहन्छन् त्यसै गरी तत्तु माने तथा सदा दुराचाररता दुराचारमा रत रहन्छन् हैन, अनि रत माने आसक्त, दुराचारमा रमिरहेका हुन्छन् जो कुमारगगा गलत बाटो हिँडिरहन्छन्, क्रोधरूपी अग्निले डढिएका हुन्छन्, कुटिल माने कपटी र कामिन माने काम वासनाले भरिएका हुन्छन्, त्यही कलौ सप्ताह यज्ञेन पुनन्ति। ती सबैजना कलियुगमा सप्ताह यज्ञले तिनीहरू पवित्र हुन्छन् भनेर यो श्लोकले अर्थ बतायो। भने भागवतले कसलाई पवित्र पार्छ भन्ने विषयमा चाहिँ सनत कुमारजीहरूले यो कुरालाई भन्दै हुनुहुन्छ। अब अर्कोतिर जाउँ। सत्येन हीना पितृमातृदोषका
सत्येन
तृष्णा कुलाश्चाश्रम धर्मवर्जिता।
तृष्णा
तृष्णा।
एदाम्भिका मत्सरिणोऽपि हिंसका।
एदाम्भिका मत्सरिणोऽपि हिंसका।
सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
किशोर प्रसाद उपाध्यायज्यू, यसलाई पढ्नु त एकचोटि।
सत्येन हीना
मैले आवाज सुनिनँ, फेरि भन्नु त।
गुरु हजुरको पनि आवाज कटेर आएको थियो नि अहिले।
बिचको काटिरहेछ हजुरको।
हजुर, ए दाम्बिकाबाट चाहिँ हजुरको पनि कटेर आएको नि गुरु।
कृष्णा
कर्मवर्जितः यदम्बिका
सत्येन हीना पितृमातृदोषकः तिस्राकुलश्चाश्रमधर्मवर्जिता एदम्बिकामाशरणोऽपि हिंसका सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
ठिक छ, एकदम राम्रो। बुद्धिनाथजीले पनि राम्रो भनेको सुने। ए दाम्भिका हो है, दम्भिका होइन है।
दाम्भिका।
दाम्भिका हो। ल अगाडि बढौँ है त। यसको अन्वय अहिले आवाज सुनिरहेछ नि?
सुनिरहेछ।
यो कहिलेकाहीँ यो नेटवर्क देवताहरू जानुहुन्छ कता कता हराउनु हुँदो रहेछ, आफै कमजोर भइदिनु हुँदो रहेछ। ल मैले भनेको सुनिएन भनेदेखि यसो जानकारी पाऊँ, ठ्याप्पै सुनिएन भने चाहिँ कल गरौँ है मोबाइलमै बरु। ल सत्येन हीना पितृमातृदूषकाः, यहाँ एउटा टुक्रा यसलाई पारिदिउँ, एउटा खण्ड। तृष्णा आकुला आश्रम धर्म वर्जिता, यसलाई पनि अर्को टुक्रा पारिदिउँ। अनि ए दाम्भिका मत्सरिण अपि हिंसका, यसलाई तेस्रो, ते कलौ सप्ताह यज्ञेन पुनन्ति। सत्येन हीना, सत्यबाट विमुख, सत्यदेखि हीन, हीन भएपछि सकिएको। पितृमातृदूषका, आमा बुवालाई गाली गर्ने, दुखी बनाउने, यो पनि दोष हो। पितृमातृदूषका, आमा बुवालाई दुःख दिने, दोष दिने भए। अनि तृष्णा आकुला, तृष्णा भनेको लोभ लालच, मनले जे कुराको पनि प्यास भनौँ न, जे कुराको पनि प्यासा हो, त्यस्तो तृष्णा, त्यसले आकुल व्याकुल भएका। र आश्रम धर्म वर्जिता, आफ्नो जुन कुल खानदान ब्रह्मचर्य गृहस्थ यी आश्रमहरूको मतलबै नगर्ने। अनि ए दाम्भिका, पाखण्डी जो छ, दम्भ भनेको पाखण्ड हो, घमण्ड पनि भन्छ, बहुत दम्भ गर्छ भन्छ दाम्भिका माने यस्ता घमण्डी पाखण्डी। मत्सरिण माने ईर्ष्यालु, अरूको प्रगति देखेर डाहा गर्नेलाई मत्सर भन्छन्। यस्ता मत्सरहरू र हिंसका माने हिंसा गर्ने स्वभाव भएका व्यक्तिहरू पनि छन् भने ते कलौ सप्ताह यज्ञेन पुनन्ति, यस्ता व्यक्तिहरू पनि यो कलियुगमा भागवत सप्ताह यज्ञद्वारा पवित्र हुन्छन्। त यसको मतलब के त भनेदेखि यदि भागवत उसले श्रवण गर्दछ भने भागवतको कथाको महिमा यतिसम्म छ कि यिनीहरू पवित्र हुन्छन् भनेको तात्पर्य के भने यिनीहरूको हृदयमा त्यो पवित्र भाव चाहिँ जागृत हुन्छ। अनि जब पवित्र भावको जागृत भइसकेपछि फोहोरै फोहोर भएको ठाउँमा बस्नेलाई अलिकति सफाइ गरेर राखिदिएपछि अनि त्यसलाई सफामा बस्ने बानी पर्छ, अनि त्यसले स्वाभाविक आफै सफा गर्न थाल्छ। हो, त्यस्तै प्रकारले यो सत्यदेखि हीन हुनु, पितृमातृलाई दोष दिनु, तृष्णाले आकुल व्याकुल हुनु, आफ्नो वर्णाश्रम कुल खानदान धर्मलाई छोडिदिनु, दम्भ पाखण्ड गर्नु, पाखण्ड भनेको बाहिर एउटा रूप भित्र अर्को रूप, अनि मत्सर अनि ईर्ष्या गर्नु, अनि हिंसक माने हिंसक थाहा छँदैछ हजुरहरूलाई, ती सबै पनि यिनीहरूको हृदयमा पनि यी सबै फोहोरहरू हुन्। यो फोहोरहरूको ठाउँमा भागवत महायज्ञमा श्रवण गरेपछि उसको हृदय चाहिँ अनि पवित्र हुँदै जान्छ। झन् 7 दिन श्रवण गर्ने हो भने त अवश्यमेव पवित्र हुन्छन्। अब अर्कोतिर जाउँ है त। यो अलि जोडिएका शब्दहरू छन्, ध्यान दिएर सुन्नुभयो भने आउँछ। पञ्चोग्र पापाश्छल छद्मकारिण
पञ्चोग्रपापाश्चल
क्रूरा पिशाचा इव निर्दयाश्च ये।
क्रूरा पिशाचा इव निर्दयाश्च ये।
ब्रह्मस्वपुष्ट व्यभिचारकारिण
ब्रह्मस्वपुष्टा व्यभिचारकारिणः।
सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
यज्ञेन कलौ पुनन्ति ते।
यहाँ अब अरू पनि ठुला ठुला पापहरू, यो त पाप त माथि त भनिहालियो, योभन्दा पनि भयानक पापहरू कुन कुन पापहरू त? ए पञ्च उग्र पापरता, माथिका त उग्र पाप होइनन्। उग्र पाप भने कसलाई भनिँदो रहेछ भने मदिरापान, ब्रह्महत्या, गुरुपत्नी गमन, सुवर्ण चोरी र विश्वासघात, यिनीहरू बराबर पाप लाग्ने रहेछन्। यिनीहरू यो उग्र पापहरू रहेछन्। पाँचवटा महापापहरू उग्र पापमा जो रत माने आसक्त छन्, लागेका छन्, लागि परेका छन्। मदिरापान पनि गर्न बाँकी राख्दैन, ब्रह्महत्या गर्न पनि बाँकी राख्दैन, गुरुपत्नी गमन भनेको आफ्नो नातागोतासँग जुन अवैध सम्बन्ध जुन हुन्छ त्यो पनि बाँकी राख्दैन, सुवर्ण चोरी यो पनि बाँकी राख्दैन, विश्वासघात गर्न पनि बाँकी राख्दैन। यी मध्येमा एउटा अथवा यी मध्येमा दुईटा, तिनटा, चारवटा, पाँचवटा यदि जेसुकै भए पनि यो उग्र पापमा जो रत छ, छल छद्मकारिण, छल र कपटपूर्ण व्यवहार गर्ने, क्रूर भनेको कठोर, पिशाच भनेको पिशाच जस्तै निर्दयी। ए पिशाच भने राक्षस त हुँदैन होइन, पिशाच भनेको पिशाच नै हो। यो पिशाच अवस्था हो एउटा, त्यो जस्तै निर्दयी। ब्रह्मस्व पुष्टा, ब्राह्मणको धन र अरूले हडपेको धनमा आफू पालिएका, पोषित भएका, पुष्टा भने पोषित भएका। व्यभिचारकारिण, व्यभिचार गर्नेहरू, यिनीहरू पनि यसलाई तलतिर लैजाउँ। ते अपि कलौ सप्ताह यज्ञेन पुनन्ति, यो पनि खास कठिन छैन। ए माने जो मनुष्यहरू पञ्चउग्र पापरता, पाँचवटा उग्र महापापमा आसक्त छन्, छल छद्म गर्छन् र यसै गरेर क्रूर छन्, पिशाच जस्तै निर्दय छन्। ब्रह्मस्वबाट ब्राह्मणको धन खानु हुँदैन। ब्रह्मस्वको दुईटा अर्थ हुन्छ। ब्रह्मस्वको एउटा चाहिँ ब्राह्मणको धन, अर्को भनेको ब्रह्म सबैको हृदयमा बसेको हुन्छ, अरूको हृदय दुखाएर खाएको धन, यसलाई पनि ब्रह्मस्व भनिन्छ। यस्तो खानेवाला, यतै उनीहरूले लेखेको छ, अरूले हडपेको धनमा पलेका, पुष्ट भएका अनि व्यभिचार गर्नेहरू, ते अपि कलौ सप्ताह यज्ञेन पुनन्ति।
तिनीहरू पनि यो कलियुगमा सप्ताह यज्ञले अनुष्ठानद्वारा पुनन्ति माने पवित्र हुन्छन्। यसमा नबुझिने मलाई के लागिरहेको छैन। अनि हाम्रो अप्सरा ढकालजी एकचोटि यो माथिको मैले भने जुन श्लोक, यो पञ्चोग्र पापा, यो पढ्नु त 13 नम्बरको श्लोक।
नारायण गुरुदेव।
नारायण।
पञ्चोग्र पापाश्चल छद्मकारिण क्रूरा पिशाचा इव निर्दयाश्च ये ब्रह्मा सुपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
राम्रो भन्नुभयो, तर ब्रह्मा होइन, ब्रह्मस्व।
ब्रह्मस्व हजुर।
ब्रह्मस्व पुष्टा हो। अरू श्लोक त ल यत्तिको उच्चारण हुनु भने पनि ठिक छ, छन्द त पछि उच्चारण गर्न आएपछि मिलाउन जानिन्छ। ल यो श्लोक हामीले अर्थ बुझ्यौँ होइन, अब हामी तल जाउँ, अब अर्को श्लोक पढ्छौँ है त। कायेन वाचा मनसा पिपातकं
कायेन वाचा पिपातकं
नित्यं प्रकुर्वन्ति सठा हठेनये।
नित्यं कुर्वन्ति सठा
नित्यं हठेनये।
परस्वपुष्टा मलिना दुराशया।
परस्वपुष्टा मलिना दुराशया।
सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
सप्ताह
यज्ञेन कलौ पुनन्ति ते।
ल शान्ता साधिकाज्यू, ल
गुरु हजुरको ठ्याक्कै यो तल भन्ने बेला चाहिँ तलको लाइन भन्ने बेला ठ्याक्कै नेटले कामै नगर्ने रहेछ, आधी मात्र।
परसो पृष्ठबाट हजुरको साउन्डै आएन गुरु।
हजुर।
परसो पृष्ठ मलिना दुराशयाबाट हजुरको साउन्डै आएन।
ल फेरि भनौँ न त। परस्वपुष्टा मलिना दुराशयः।
परस्वपुष्टा मलिना दुराशयः।
सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
कलौ पुनन्ति ते।
ल शान्ताजी, शान्ता साधिकाजी।
यज्ञेन कलौ पुनन्ति ते।
ल ठिक छ, शान्ता साधिकाजी लु भन्नु त यसलाई।
हजुर।
शान्ता साधिकाज्यू, हाम्रो शान्ताज्यू, शान्ता नानी लु भन्नु त यसलाई।
हजुर।
ल भन्नु त।
परस्वपुष्टा मलिना दुराशयः।
माथिबाट, त्यो आधा भन्न पाइँदैन, माथिबाट।
ए सरी। कायेन वाचा मनसा पातकं नित्यं प्रकुर्वन्ति सठा हठेनय।
ए अगाडि।
परस्वपुष्टा मलिना दुराशयाः सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
यज्ञेन हो, यज्ञेन होइन, यलाई य भन्नुपर्छ है, अरू त राम्रो छ उच्चारण। ल
सप्ताह यज्ञेन,
यज्ञेन,
यज्ञेन कलौ पुनन्ति ते।
ल अगाडि जाउँ है त, अर्थ लाउँ। ये सठाः कायेन वाचा मनसा अपि हठेन नित्यं पातकं प्रकुर्वन्ति, यहाँसम्म एउटा भयो। परस्वपुष्टा मलिना दुराशया, यहाँ यसलाई पनि छुट्याइदिउँ। ते अपि कलौ सप्ताह यज्ञेन पुनन्ति। सजिलो छ अर्थ। ए सठाहा माने जो दुष्ट मनुष्यहरू, सठ भनेको दुष्ट रहेछ भन्ने अब हजुरहरूलाई थाहा भइसक्यो। ए सठा माने जो दुष्ट मनुष्यहरू, कायेन, काय शब्दको तृतीयाको एक वचन कायेन, काय माने शरीर, कायेन माने शरीरद्वारा, वाचा माने वाणीद्वारा, मनसा माने मनद्वारा पनि हठेन नित्यम पातकम प्रकुर्वन्ति, हठपूर्वक जबरजस्ती पाप गरिरहन्छन्। कहिले शरीरले पाप गर्छन्, कहिले बोलीले पाप गर्छन्, कहिले मनले पाप गर्छन्। मनले नराम्रो सोच्नु हैन, बोलीले नराम्रो बोल्नु, शरीरले पनि अरूलाई कुटपिट गर्यो, अरूलाई दुःख दियो। यो पातकम माने पाप कर्म गरिरहन्छन्। र परस्व पुष्ट, स्व माने धन, स्वको अर्थ चारवटा हुन्छ, यहाँ स्वको अर्थ धन हो। स्व माने आफू पनि हुन्छ हैन, तर यहाँ परस्व यहाँ धन अर्थमा हो। अर्काको धनदेखि पुष्ट भएका, अर्काको खाएर पालिएका। मलिना, जसको चित्त अत्यन्त मलिन, मलिन माने मैलो छ। दुराशया, खराब आशय भनेको अन्तःकरणको भावलाई भनिन्छ। दुराशया जसको अन्तःकरणको भाव नराम्रो छ, या माने खराब नियत विचार छ। ते अपि यस्ता व्यक्तिहरू पनि कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। माथि भनेका किस्ताबन्दीमा पाप गर्ने भए, यहाँ त होलसेलमै पाप गरिरहने भयो के, कायेन वाचा मनसा। अब यहाँभन्दा अतिरिक्त हामीले पाप गर्ने भनेको त यति तिनवटा कुराले हो, कि शरीरले गर्छ, कि वाणीले गर्छ, कि मनले गर्छ। शरीरका इन्द्रियहरूले पनि गर्ने भनेको शरीरले नै गर्ने हो। यो सप्ताह यज्ञले तिनीहरू पनि पवित्र हुन्छन्। अब हामी अर्कोतिर जाउँ। अब एउटा यसको कथा के त, सबै पवित्र हुन्छन् त भन्नुभयो, अनि यसको इतिहास के छ त भन्ने विषयमा अब यहाँबाट कथा प्रारम्भ हुन्छ। अहिलेसम्म उपदेश संवाद मात्रै भयो, यो अब यहाँबाट कथा। अत्र ते कीर्तयिष्याम
अत्र ते
कीर्तयिष्याम
इतिहासं पुरातनम्।
इतिहासं
यस्य श्रवणमात्रेण
यस्य श्रवणमात्रेण
पापहानिः प्रजायते।
पापहानि प्रजायते।
यहाँ के भन्दै हुनुहुन्छ एउटा अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनम यस्य श्रवणमात्रेण पापहानि प्रजायते। यसले के भन्दै हुनुहुन्छ भने अत्र माने यस सन्दर्भमा ते पुरातनम इतिहासम कीर्तयिष्याम, एउटा पुरानो इतिहास, ते माने तुभ्यम, त ते माने यहाँ नारदजीलाई भनिरहनु भएको छ सनत कुमारजीले, ते माने तपाईँलाई, पुरातनम इतिहासम कीर्तयिष्याम, पुरातन इतिहासलाई, प्राचीन इतिहासलाई हामी सुनाउँछौँ। यस्य श्रवण मात्रेण, जुनलाई सुन्नाले मात्रै पनि, यस्य माने जुन कुरालाई, श्रवण माने सुन्नाले मात्रै पनि पापहानि प्रजायते, पापहरू नाश हुन्छ, मन पवित्र हुन्छ। यो त बुझिहाल्नुभयो। अब अर्को जाउँ 16मा। मैले आधा आधा श्लोक बोलेँ है त। तुङ्गभद्रा तटे पूर्वे अभूत पतनमुत्तमम्।
तुङ्गभद्रा
मुक्तमम।
तुङ्गभद्रा तटे पूर्वे अभूत पत्तनमुत्तमम्।
गुरु पूर्वे होइन नि, पूर्व छ नि गुरु।
पूर्वे अभूत पतनमुत्तमम्।
अभूत पत्तनमुत्तमम्।
गुरु पूर्व छ नि, पूर्वे होइन नि गुरु।
के भयो?
रेफ बढी भएछ।
पूर्वम छ नि त गुरु, पूर्वे भनिस् नि त हजुरले।
तटे पूर्व छ गुरुदेव, पूर्व छैन।
के छ? पूर्व रहेछ। ए यहाँ टाइप गडबड भएछ ल।
रेफ चाहिँ बढी आएछ।
ए ल, तुङ्गभद्रा तटे पूर्व
भूतपत्त
मुक्त मम।
ल अब अर्को, यत्र वर्णा स्वधर्मेण सत्य शौच परायणा। ए यो
सत्य कर्म
यो पनि अशुद्ध भएछ। के
कर्म
सत्य सत्कर्म तत्परा।
सर्वधर्मेण
यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्परः।
तुङ्गभद्रा तटे पूर्वमद्पूर्वं पतनं यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्परा।
सत्य
ल अब यसको अर्थतिर जाउँ है त। हजुरले उच्चारण गरिहाल्नुभयो। अशुद्ध भयो भने यहाँ म ल्यापटपमा नै यो टाइप गर्दा कहिलेकाहीँ कताको के हुँदो रहेछ कोही। ल अगाडि बढौँ है त। पूर्व माने पहिलेको समयमा, पूर्वमको अर्थ पहिलेको समयमा, तुङ्गभद्रा तटे उत्तमम पत्तनम अभूत। तुङ्गभद्रा नदीको किनारामा उत्तमम पत्तनम, पत्तन भनेको नगर हो, सहर, एकदम राम्रो सहर थियो। यहाँसम्म एउटा भयो। यत्र माने जुन नगरमा, वर्णाः माने सम्पूर्ण वर्णका मानिसहरू, स्वधर्मेण यत्र वर्ण स्वधर्मेण, जहाँ वर्णाश्रममा बसेका मानिसहरू स्वधर्मेण सत्य सत्कर्म तत्परा। सत्य, यसलाई यसरी राखे है, यो यहाँ गडबड भइसकेको रहेछ।
यो टाइप गर्नेलाई चाहिँ भन्नुपर्छ गुरुदेव, यसरी यो मिस्टेक गर्नु भएन भनेर।
उसले त गरिदियो, आफूले हेर्नु छैन, अनि मैले पनि हेर्नु पर्थ्यो नि त। स्वधर्मेण सत्य सत्कर्म तत्परा। यत्र माने जहाँ वर्णाश्रममा बसेका मानिसहरू स्वधर्मेण माने आफ्नो धर्म अनुसार कुल अनुसारले सत्य सत्कर्म तत्परा, सत्य र सत्कर्ममा सदा सर्वदा तत्पर थिए।
मुखेर।
ल, सत्य सत्कर्म तत्परा, यसको अर्थ पनि सजिलै छ। अब हामी अर्कोतिर जाउँ।
ए नृसिंह अवतार।
आत्मदेवपुरे तस्मिन् सर्ववेद विशार, त्यही हो, सर्ववेद विशारद।
ठिक छ।
श्रौतस्मार्तेषु निष्णातो द्वितीय इव भास्कर।
श्रौतस्मार्तेषु निष्णातो।
हामीहरू यही श्लोकमा पुगेका थियौँ जस्तो लाग्यो।
हामी 17 नम्बरमा।
ए 16को हाम्रो सकियो होइन?
हजुर हो।
ल अब अगाडि जाउँ। पुरा पढ्दाखेरि अलिक डिस्टर्ब भयो कि जस्तो लाग्यो, मैले आधा आधा नै बोलेँ, एक एक चरण गरेर। आत्मदेवपुरे तस्मिन्।
सर्ववेद विशारद।
सर्ववेद
श्रौतस्मार्तेषु निष्णातो।
श्रौतस्मार्तेषु निष्णातो।
द्वितीय इव भास्कर।
द्वितीय
यहाँ भन्दै हुनुहुन्छ के भनेदेखि तस्मिन पुरे त्यो नगरमा सर्ववेद विशारद सिधै लगेको छ। सर्ववेद विशारद श्रौतस्मार्तेषु निष्णात द्वितीय भास्कर इव आत्मदेव भनेछ। यहाँ क्रियापद चाहिँ दिएको छैन है, यहाँ क्रियापद दिएको छैन, यसलाई चाहिँ क्रियापद आफैले ल्याउनु पर्छ। तस्मिन पुरे माने त्यो नगरमा सर्ववेद विशारद माने सम्पूर्ण वेदहरूको विशारद भनेको ज्ञाता र श्रौत स्मार्तेषु निष्णात, श्रौत भनेको वेद, स्मार्त भनेको स्मृति अनुसार चलिने जुन कर्महरू हुन्छ श्रौत स्मार्त कर्म पनि भनिन्छ। श्रौत भनेको श्रुति सम्बन्धी, स्मार्त भनेको स्मृति सम्बन्धी विषयमा र कर्ममा विषयको निष्णात माने निपुण। द्वितीय भास्कर इव माने दोस्रो सूर्य जस्तै तेजस्वी आत्मदेव नाम गरेका ब्राह्मण बस्दथे, तुङ्गभद्रा नदीको किनारामा बस्दथे। यो सायद सजिलो छ, अप्ठ्यारो केही छैन। सर्ववेद विशारद भनेको सम्पूर्ण वेदहरूको ज्ञाता, श्रौत स्मार्तेषु निष्णात भनेको श्रुति र स्मृतिमा निष्णात माने निपुण, अनि द्वितीय भास्कर इव दोस्रो सूर्य जस्तै तेजस्वी आत्मदेव नाम गरेका ब्राह्मण बस्दथे। अनि अब अलिकति अगाडि जाउँ, सबैले बोलौँ। भिक्षुकः वित्तवान लोके।
भिक्षुको वित्तवान लोके।
भिक्षु को छ कि क छ के छ यो मेरो त
को छ गुरुदेव?
ए ल, हजुरले भागवत पनि हेरेर बस्नुभयो होला, त्यही अनुसारले बोल्नु। यो मेरो गडबड त कति गडबड भएको छ। भिक्षुको वित्तवान लोके।
भिक्षुको वित्तवान लोके।
तत्प्रिया धुन्धुली स्मृता।
तत्प्रिया धुन्धुली स्मृता।
स्मृता।
स्मृता है। स्ववाक्यस्थापिका नित्यम।
स्ववाक्यस्थापिका नित्यम।
सुन्दरी सुकुलोद्भवा।
सुन्दरी सुकुलोद्भवा।
यसको अन्वयमा लोके भिक्षुक अपि धनवान एउटा, तत्प्रिया धुन्धुली स्मृता दुईटा, सुन्दरी सुकुलोद्भवा तीनटा र नित्यम स्ववाक्य स्थापिका चारवटा। लोके माने संसारमा उनी चाहिँ कस्ता थिए त भन्दा भिक्षुक अपि धनवान, भिक्षुक भएर पनि त भिक्षावृत्ति गरेर जीवनयापन गर्थे, तर भिक्षावृत्ति गर्ने भए पनि उनी धनी थिए। तत्प्रिया उनके श्रीमतीको नाम धुन्धुली स्मृता, धुन्धुली भन्ने नाम नै उसको थियो। तर त्यो धुन्धुली कस्ती थिइन्? सुन्दरी थिइन्, सुकुल उद्भवा माने राम्रो कुलमा जन्मेकी पनि थिइन्। तर उनको स्वभाव कस्तो? नित्यम स्ववाक्य स्थापिका। राम्रै कुलमा उत्पन्न हुँदा पनि कहिलेकाहीँ मतीले काम गर्दो रहन्छ, सधैँ आफ्नो जिद्दी स्ववाक्य स्थापिका भने आफ्नो बोलीलाई चाहिँ स्थापना नै गर्ने, अर्थात् जिद्दी, आफ्नो कुरा माथि राख्ने स्वभाव भएकी थिइन्। यो पनि सजिलै छ। ल अगाडि जाउँ। लोकवार्तारता क्रूरा।
लोकवार्ता
लोकवार्ता रता क्रूरा।
प्रायशो बहुजल्पिका।
प्रायशो
प्रायशो बहुजल्पिका।
शूरा च गृहकृत्येषु।
शूरा च गृहकृत्येषु।
कृपणा कलह प्रिया।
कृपणा
कलह प्रिया।
उनको स्वभावको बारेमा श्रीमती पढे लेखेकी के अरे श्रीमतीको स्वभाव के के भन्नुभयो यहाँ माथि भने सुन्दरी पनि थिइन्, राम्रो कुलमा उत्पन्न भएकी थिइन् होइन। यो चाहिँ एकदम राम्रा गुण भन्नुभयो। तर उनको स्वभाव के के खराब भन्दै आफ्नो जिद्दी गर्ने, आफ्नो कुरा मात्रै माथि राख्ने, अनि लोकवार्ता रता क्रूरा। यिनी लोकवार्ता भने दुनियाँका कुराहरू चाहिँ गरिरहने, त्यो मन पराउने, अरूका कुरा काट्न, अरूका कुरा गर्न मन पराउने। क्रूरा माने निर्दयी थिइन्। प्रायश बहुजल्पिका, धेरै बोल्ने, अधिकांश यहाँ कञ्चट खाने भनेर थपिएको छ, धेरै बोलिरहने। त्यति हुँदा फेरि राम्रो पनि कुरा भनिदिनु भएको छ। घरका काम गर्नमा चाहिँ चतुर, घरको व्यवस्थापन चाहिँ राम्रै मिलाउने। कृपणा माने एक नम्बर कि लोभी कन्जुस, र च र कलह प्रिया माने झगडा गर्न पनि मन पराउने, झगडालु स्वभाव भएकी उनी थिइन्। अब श्रीमानलाई कति समस्या पर्दो, क्रूरा पनि, धेरै बोल्ने पनि, गृहकृत्य सुरा घरको काम गर्न चाहिँ राम्रो, एक नम्बर कि लोभी झगडालु। अनि एवं अब यस पछाडि यो 20 श्लोकसम्म लिउँ अनि आजलाई अन्त गरौँ। एवं निवसतो प्रेम्णा
एवं निवसतो प्रेम्णा
दम्पत्यो रममाणयो
दम्पत्यो रममाणयो।
अर्था कामास्तयोरासन्।
अर्था
कामास्तयोरासन्।
न सुखाय गृहादिकम्।
सुखाय गृहादिकम्।
यो भागवतमा चाहिँ भागवत यहाँ छुट्याएर लेखिएको छ होइन। भागवतको पुस्तकमा चाहिँ यो दुईटा न जोडेर लेखेको छ है।
हजुर हो।
रासन न सुखाय दुईटा न जोडिएको छ, यहाँ चाहिँ मैले छुट्याएर राखिदिएँ। अनि ल यसलाई एवं माने यस्तो प्रकारले प्रेमणा निवसतो, तैपनि ब्राह्मण वेद विशारद थिए, प्रेमपूर्वक बसोबास गरिरहेका।
आदि न
प्रेमणा माने प्रेमपूर्वक, निवसतः माने बसिरहेका, निवसतो रममाणयो दम्पत्यो, प्रेमपूर्वक बसोबास गरिरहेका रममाणयो दम्पत्यो भने आफ्नो भोग विलास घरका काममा आनन्दमा मग्न भएका ती पति पत्नी आत्मदेव ब्राह्मण र धुन्धुली। तयो कामा व्यथा आसन गृहादिकम सुखाय न अभूत। यहाँ अभूत चाहिँ क्रियापद ल्याइएको है। तिनीहरूको सबै मनोकामना र भोगहरू दुःखका कारण बने। प्रेमपूर्वक बसेका थिए, श्रीमती त छँदै थिए त्यस्तै। यसरी रमण गरेर बसिरहँदा, आफ्नो घर गृहस्थी चलाइरहँदा आनन्दमा मग्न भए पनि तयो कामा व्यथा आसन, ती दुवैजनाको चाहिँ तयो कामा, यसमा तयो कामा व्यथा आसन। यो यहाँ अलिकति गडबड भएछ, यो के गरेर टाइप गर्छ खोइ। यो श्लोकको अर्थ चाहिँ यहाँ मैले टाइप पुरै सुधार्नु पर्ने भयो होइन। यहाँ चाहिँ माथिबाटै मैले अर्थ गरिदिएँ है।
यहाँसम्म ठिक छ, यो 3 भन्दा तल गडबड छ। एवं निवसतो प्रेमणा दम्पत्यो रममाणयो, प्रेमपूर्वक यी दुवैजना दम्पतिहरू आनन्दले निवसतो, आनन्दले भोग भोग्दै बसिरहेका भए तापनि तयो माने ती दुईजनालाई अर्था कामा, अब अर्थहरू धनहरू कामनाहरू नसुखाय, सुखको लागि यो गृह आदि भएन, गृह आदि सुखको कारण चाहिँ बन्न सकेन। किन बन्न सकेन भन्ने विषयमा भोलि हुन्छ। म यसलाई यो अर्थ मिलाएर भोलि फेरि हालिदिन्छु म। यो यहाँ अलिकति गडबड भएछ, यहाँ यो टाइप गर्दा गर्दै समय जान्छ। ल, आजको पढाइको विषयमा यो श्लोक छोडेर 19 श्लोकसम्म चाहिँ नबुझिएको कुरा केही छ भने भन्नु छ केही?
पातका भन्नेमा त ऊ के अरे हाम्रो चन्द्रमा पनि पर्दो रहेछन् होइन?
मैले बुझिनँ, फेरि भन्नु त।
त्यो हामीले माथि श्लोक पढेका थियौँ नि, कुन कुन चाहिँ उग्र तापहरू के अरे पापहरू हुन् भनेर।
हजुर
अनि त्यो देवी भागवतमा पढ्दाखेरि चाहिँ हामीलाई अस्ति प्रसङ्गमा लेख्न आएको थियो कि, अनि त्यो बृहस्पतिको पत्नीलाई चाहिँ चन्द्रमाले लिएर गएको हुन्छ नि त।
हजुर हजुर।
अनि त्यसलाई पनि के त्यही उग्र पापका भनेर भन्ने कि के भन्ने भने।
त्यो यस्तो छ, त्यो कथाहरूमा चाहिँ त्यो उग्र पाप नै हो नि, पर त्यो उग्र पाप त उग्र पापै हो। तर यो कस्तो हुन्छ भनेदेखि जति पनि पुराणहरूमा वर्णन गरिएका विषयवस्तुहरू छन् त्यो विषयवस्तुहरू चाहिँ अलि रोचक र घोचकको तरिकाले वर्णन गरिया हुन्छ।
हजुर।
त्यो हुनाले कतिपय पुराणका कथाहरू चाहिँ यो समाजलाई चाहिँ अपाच्य जस्तो देखिन्छ।
हजुर।
त्यो कथा मात्रै हेर्दाखेरि अपाच्य, अपरम्परिक।
हजुर।
त्यो अपाच्य मैले किन भने शास्त्रले नै त्यसलाई अपाच्य जस्तो चाहिँ देखिएको छ। अब तर त्यही विषय दुईटा कारण यहाँ देखिन्छ। एउटा चाहिँ के देखिन्छ भने देवताको जुनी भनेको भोग जुनी हो। भोग जुनी भएको हुनाले चाहिँ त्यहाँ काम, क्रोध, लोभ आदि नहुने चाहिँ होइन, तर तिनीहरूलाई चाहिँ जुन तरिकाले मनुष्य जुनी, कर्म जुनी र भोग जुनी दुईटै हो।
हजुर।
यसमा चाहिँ पाप पनि हुन्छ, पुण्य र पाप भोगिन्छ पनि, कर्म नयाँ कर्म पनि हुन्छ।
हजुर।
तर देवताहरूको जुनीमा नयाँ कर्म हुँदैन। उनीहरूको केही निश्चित बुँदाहरू लोक कल्याणको लागि उनीहरूले स्तुति गाएका छन्, भगवानको प्रार्थना गरेका छन् भनेदेखि त्यो सार्थक देखिन्छ पुराणहरू जहाँ हेरे पनि। तर देवताहरूले चाहिँ अन्य कुनै का आफ्नो व्यक्तिगत प्रयोजनको लागि गरेका छन् भनेदेखि चाहिँ त्यो खासै पुरा भएको देखिँदैन। उनीहरूको पुण्यद्वारा मात्रै हुन्छ, लोक कल्याणको लागि छ, समग्र ब्रह्माण्डको लागि। त्यो पनि कसले भनेदेखि जस्तो हाम्रो शरीरहरू हुन्छन्, त्यो शरीरहरूको प्रत्येक अङ्गको देवताहरू हुन्छन्। जस्तो नाकको देवताको नाम अश्विनी कुमार, अनि के अरे जिब्रोको देवताको नाम, रसना इन्द्रियको नाम वरुण देवता भयो, हात गोडा यिनीहरू हात इन्द्र भए, चरणको देवताको नाम विष्णु भयो, हैन। यसरी आँखाको देवताको नाम सूर्य भयो, मनको देवताको नाम चन्द्र भयो। यी प्रमुख जुन देवताहरू हुन्छन्, यी प्रमुख देवताले कहिलेकाहीँ तपस्या गरे पनि देखिन्छ। यो किनभने समष्टिगत ब्रह्माण्डको इन्द्रियको अधिपति नै यिनीहरू हुन्।
हजुर।
अनि यिनीहरूले चाहिँ इन्द्रियहरू खराब भएपछि मनुष्य खराब, अनि मनुष्य खराब भएपछि यज्ञ आदि हुन सक्दैन। त्यो हुनाले यो लोकको कल्याणको लागि यिनीहरूले एक एउटा बहाना लिएर तपस्या गरेको यो देखिन्छ। यो रहस्य चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। अनि एउटा कारण काहीँ काहीँ तपस्या गरिएको देखेको खण्डमा पनि यसो यही मैले भनेको कुरा याद गर्नु, त्यही नै देखिन्छ।
हजुर।
अनि दोस्रो कुरा यिनीहरू भोग जुनी हुन्। भोग जुनी भएको हुनाले बाघले मान्छे मार्यो भने बाघलाई पाप लाग्दैन, साँपले टोकेमा साँपलाई पाप लाग्दैन, किनकि ऊ भोग जुनी हुन्, उनीहरूलाई पाप लाग्दैन।
हजुर।
जेलमा कुनै हत्यारालाई फाँसीको सजाय दिएको छ, 2 दिन बाँकी छ, त्यसले 4 जना अर्कोलाई त्यही जेलभित्र मारिदियो भने पनि हुने फाँसी नै हो, त्योभन्दा बढी केही हुँदैन।
भोग जुनीमा चाहिँ भोग मात्रै गर्न पाइन्छ।
हजुर
अनि तर सरस्वती हेर्दाखेरि बृहस्पतिले तारा अब शिष्य ताराको आफ्नो गुरुपत्नीको साथमा नै चन्द्रमाले आफ्नो गुरुपत्नीको साथमा गमन गरेको यो अपाच्य नै हो। तर यहाँ चाहिँ यसका भावहरू अलग अलग नै हुन्छन्। यसको भित्र बताउन खोजेको चाहिँ सन्दर्भहरू अलग्गै हुन्छ। यसको अर्थ पुराणमा लेखिएको अनुसारले हुँदैन। पुराणमा लेखिएको चाहिँ प्रतीकार्थ मात्रै हुन्छ।
हजुर।
त्यसकारणले गर्दाखेरि पुराणहरू प्रवचन गर्दा अथवा सुन्दाखेरि त्यो भाव र रहस्य चाहिँ गुरुहरूसँग यसो सोधेर बसेर त्यो तात्पर्य नबुझिकन भनियो भनेदेखि, जस्तो शिवलिङ्गको कुरा भयो, शिवलिङ्ग भन्ने बित्तिकै मान्छेको दिमागमा चाहिँ अहिले अब कामुक दिमाग भयो, उसको भाव त्यही नै आउँछ।
हजुर।
तर शिवलिङ्गको प्राकट्य भएको छ एउटा ज्योतिर्मय स्तम्भको रूपमा प्रकट भएको छ ब्रह्मा विष्णुको युद्धको बेलामा। त्यो स्तम्भ हो वेदिका, त्यो तल रहेको पीठ, त्यो प्रकृति, त्यो चैतन्य स्वरूप, यी दुईटा नभइकन संसारको सिर्जना हुँदैन। अब यो तात्पर्यहरू हो। तर फेरि त्यही शिवपुराणमा हेर्दै जानु, स्वस्थानीमा सुन्दै जानु भने शिवजीको त्यो दृश्य देखेर ऋषिपत्नी मोहित भए भने पनि आउँछन् प्रसङ्गहरू। त्यसकारणले गर्दाखेरि यसका तात्पर्यहरू जो कथाहरू हुन्छन् त्यो चाहिँ अलग नै हुन्छ। अलि अध्ययन गर्दै जाँदाखेरि जब श्लोकका अर्थहरू कथा राम्रोसँग बुझ्यो, श्लोकका तात्पर्य राम्ररीसँग बुझ्यो भनेदेखि अनि त्योभन्दा माथिल्लो चरणको पढाइ फेरि छुट्टै हुन्छ। त्यो चाहिँ चिन्तनको पढाइ हो। 10 क्लाससम्म हामीले सर पढ्छौँ, अब क्याम्पसहरू लागेपछि अनि चिन्तनका पढाइ हुन्छन्।
हजुर।
त्यो चिन्तनका पढाइ अलग विषयवस्तु हुन्। तर सर हेर्दाखेरि चाहिँ अब ब्रह्माजीले सरस्वतीलाई श्रीमती बनाउनु भयो होइन, ब्रह्माको पत्नी सरस्वती नै हुन्, सावित्री हुन्। अब सावित्री भनेको गायत्री हुन्, अब सरस्वती पनि मानिन्छ।
हजुर।
अनि कसरी त यो छोरीलाई भनेर अहिले फेसबुकमा दुनियाँ आउँछ नि।
हजुर।
वास्तवमा भने ब्रह्मा भनेको विवेक हो, ज्ञान हो। अब ज्ञानले आफ्नो ज्ञान चाहिँ सर्वत्र नछरियोस्, नभए सृष्टि नै चल्दैन। सबै ब्रह्मज्ञानी भयो भने त सकिगयो नि, सृष्टि नै हुँदैन। त्यस कारणले गर्दाखेरि ब्रह्माले आफ्नो ज्ञान जो हुन्छ, सरस्वती भनेको सरस्वती वाणीको देवता पनि हुन् र सरस्वती ज्ञानको प्रति ब्रह्मा पनि विवेकी हुन्, उनी पनि विवेक हुन्। त्यो आफ्नो विवेक चाहिँ बाहिर नजाओस् भनेर उनलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्न खोज्नु यो प्रतीकार्थ हो क्या। यस्तै यस्तै नै कुराहरू छन्। अरू श्लोकहरूमा अरू केही नबुझिएको छ केही छैन भनेदेखि अब हामी प्रार्थनातिर लागौँ।
हस्।
यदक्षरपदभ्रष्टं
यदक्षरपदभ्रष्टं
मात्राहीनं च यद् भवेत्।
मात्रा
मात्राहीनं च यद् भवेत्।
तत्सर्वं क्षम्यतां देव।
तत्सर्व
तत्सर्वं क्षम्यतां देव।
प्रसीद परमेश्वर।
प्रसीद।
प्रसीद परमेश्वर।
हरे राम हरे राम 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 हरे हरे।
हरे
हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे।
हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।